चकलेटका फाइदा पनि छन्, बेफाइदा पनि छन्। चकलेटले स्वास्थ्यलाई असर गर्छ, दाँतलाई असर गर्छ, खानु हुँदैन है भनेर हामी कुराकानी गर्ने गर्छौँ। तर चकलेटका फाइदा पनि छन्। चकलेटमा पोषक तत्त्व पाइन्छ, एन्टिअक्सिडेन्ट र मिनरल्स पनि पाइन्छ। अरू चकलेटको तुलनामा डार्क चकलेटमा अत्यधिक मात्रामा कोको हुने गर्दछ। चकलेटले मुटु रोगी एवं मधुमेह रोगीका निमित्त फाइदा गर्ने तथ्य डाक्टरहरूको अनुसन्धानबाट समेत स्पष्ट हुन्छ। धेरैजनालाई चकलेट मनपर्छ सायदै। चकलेटले हाम्रो मुखमा मिठासपना ल्याउँछ, हाम्रो अनुहारमा खुसी छाउँछ। चकलेट सबैजनाले औँसी पनि खानुहुन्छ, मलाई पनि मनपर्छ। अब एउटा म खाँदैछु। डार्क स्निकर्स चकलेट, यो चाहिँ मलाई सधैँ औधी नै मनपर्छ। जस्तै कि यो चकलेटको त संयोग मात्र हो, हामी सदैव कुनै कुराको बेफाइदाबारे मात्र पछि लाग्छौँ नि त, यसका फाइदा पनि हुन्छन्। चकलेट खानु हुँदैन, दाँत किराले खान्छ, हाम्रो स्वास्थ्यलाई असर गर्छ भनेर हामी यसको पछि लागिरहेका हुन्छौँ, तर फाइदा पनि त छन् नि। अनि अर्को कुरा चाहिँ जुनै पनि कुरा यदि राम्रै कुरा पनि धेरै मात्रामा भयो भने त त्यसले असर गर्ने हो, तर यसको चाहिँ ठिक मात्रामा हामीले प्रयोग गर्ने गर्नुपर्दछ। चकलेट पनि धेरै मात्रामा खाने होइन, ठिक्क मात्रामा खाने गर्नुपर्दछ।